जय शम्भो, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। परम पवित्र मास श्रावण मास सुरु भइसकेको छ। यो वर्ष बृहस्पति अस्त, मलमास विभिन्न कारणले गर्दाखेरि अहिले यो सोमबारको व्रत बस्न हुन्छ कि हुँदैन, नयाँ व्रत बस्न के गर्ने, कहिलेबाट कति गतेबाट चाहिँ यो सोमबारको व्रतहरू रहेका छन्, कतिवटा सोमबारका व्रतहरू रहेका छन्, नयाँ बस्नेले के गर्ने, व्रतको साङ्गेता गर्न खोजेकाले कहिले गर्ने, कसरी गर्ने, अनि गएर यो श्रावण महिनामा के खान हुन्छ के खान हुँदैन, अनि यो व्रत कसले कसले चाहिँ बस्नु पर्दछ हैन, यो व्रतको फल के हुन्छ, यस्ता अनेकन प्रश्नहरू तपाईको मनमा उब्जिरहेका छन्। ती सबै प्रश्नको उत्तर लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। पुरै हेर्नुभयो भने तपाईका सम्पूर्ण प्रश्नको उत्तर पाउनुहुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो श्रावण मास भनेको भोलेनाथको सबैभन्दा प्रिय मास भनेर भनिन्छ है। जब समुद्र मन्थन हुँदा हलाहल विष निस्कियो, त्यो हलाहल विषले पुरै ब्रह्माण्डलाई नै यसै ढाक्न खोज्यो। तब भगवान शिवजीले जगतको कल्याणका निमित्त त्यो हलाहल विषलाई आफूले चाहिँ पान गर्नुभयो र कण्ठमा धारण गर्नुभयो। त्यही भएको कारणले भगवान भोलेनाथको नाम नीलकण्ठ रहन गयो। अनि भोलेनाथले विष धारण गरेको कारणले गर्दाखेरि विष्णुवादी समस्त देवताहरूले यो श्रावण महिना नै भगवान भोलेनाथलाई समर्पित गरेका कारणले गर्दाखेरि यो श्रावण महिना भगवान भोलेनाथका लागि अत्यन्तै प्रिय छ। केवल भोलेनाथका लागि मात्रै होइन, यो श्रावण महिनामा गरिएका सम्पूर्ण कर्मबाट सम्पूर्ण देवी देवता अत्यन्तै प्रसन्न हुन्छन्। किनकि भोलेनाथको चाहिँ जसले आराधना गर्दछ उसले सम्पूर्ण देवताको पूजा गरेको फल प्राप्त गर्दछ। अनि यो महिना विशेष गरेर भोलेनाथको महिना, त्यसमा पनि सोमबारको अझ विशेष महत्त्व रहेको छ। यो वर्ष अब असारको 32 गतेबाट साउनको 24 गतेसम्म बृहस्पति अस्त रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि के गर्ने के नगर्ने विभिन्न किसिमका अन्यलहरू परिरहेका छन्। अब यसमा हामीले सबभन्दा बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि हाम्रा जति पनि तिथि, चाडपर्वहरू, व्रत, एकादशी, शिवरात्रि, रामनवमी, कृष्ण जन्माष्टमी जस्ता जति पनि चाडपर्वहरू हुन्छन्, यीहरू चाहिँ तिथिका आधारमा हुन्छन्। तिथिका आधारमा हुनेलाई चाहिँ चन्द्रमास अनुसार चाहिँ त्यसलाई चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। र एउटा हुन्छ गतेका आधारमा है, जस्तै श्रावणको 1 गतेदेखि 30 गतेसम्म त्यो भयो सूर्यमास। अनि तिथिको आधारमा हुनेलाई चाहिँ हामी के भन्दछौँ त भन्दाखेरि चन्द्रमास। र हामीले जति पनि व्रत चाडपर्व मनाउँछौँ त्यो तिथिको आधारमा मनाउनु पर्दछ है। त्यही भएर त कहिले कृष्ण जन्माष्टमी भदौको सुरुमै हुन्छ, कहिले भदौको अन्तिममा हुन्छ हैन, कहिले सोह्र श्राद्ध भदौको अन्तिममा पर्छ, कहिले असोजको पहिलो हप्ता पर्छ, कहिले अन्तिम दिन पर्छ। त्यो के का कारणले भन्दाखेरि तिथिमितिको घटबडले गर्दाखेरि पर्ने हो। त्यसो भएको कारणले हामीले यस्ता कुनै पनि पर्व मनाउँदाखेरि तिथि अनुसार मनाउने कोसिस गर्नुपर्दछ र आफ्नो जन्मदिन पनि सकेसम्म तिथि अनुसार मनाउने कोसिस गर्नुपर्दछ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर श्रावण महिनामा हामीहरूले बुझ्नुपर्ने कुरा, यदि तपाईँले तिथि अनुसार गर्नुहुन्छ भने के छ त भन्दाखेरि गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म तपाईँले चाहिँ विशेष चाहिँ तिथि अनुसार चाहिँ श्रावण महिनाको व्रत बस्ने, श्रावणका सोमबारहरूको व्रत बस्ने गर्नुपर्दछ। भने महिना अनुसार गर्छु भन्नुहुन्छ भने साउनको 1 गतेबाटै हैन तपाईँले चाहिँ भदौको 12 गतेसम्मै गर्नुभयो भने तिथि पनि मिति पनि त्यो दुईटै अनुसारको तपाईँलाई फल प्राप्त हुन्छ। अब मिति अनुसार यो श्रावण महिनामा सोमबारको व्रत कहिले कहिले रहेका छन् त भन्दाखेरिमा 2083 साल साउन 4 गते तदनुसार सन् 2026 जुलाई 20 तारिकको दिनमा श्रावणको पहिलो सोमबार पर्न गएको छ भने 2083 साल साउन 11 गते जुलाई 27 तारिकको दिनमा श्रावणको दोस्रो सोमबार पर्न गएको छ भने 2083 साल साउन 18 गते अगस्त 3 तारिकको दिनमा श्रावणको तेस्रो सोमबार पर्न गएको छ भने 2083 साल साउन 25 गते तदनुसार अगस्त 10 तारिकको दिनमा श्रावणको चौथो सोमबार पर्न गएको छ।
मिति अनुसार व्रत लिन मिति अनुसार हेर्दाखेरि चाहिँ श्रावणमा 4 गते, 11 गते, 18 गते र 25 गते गरेर चारवटा यहाँनिर चाहिँ सोमबार पर्न गएका छन्। यदि तपाईले पोहोर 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 परार चाहिँ तपाईले व्रत बस्ने गर्नुभएको थियो अथवा कुनै पनि सोमबारको व्रत यसभन्दा पहिला बस्नुभएको थियो भने तपाईले निर्धक्क भएर यो पटकको पनि सोमबार व्रत बस्नुहोला, त्यसमा चाहिँ हुन्छ, बस्न हुन्छ। तर अहिलेसम्म तपाईले कुनै पनि साउनको व्रत बस्नुभएको छैन, कुनै साउन बार्नु भएको छैन, कुनै पनि सोमबारको व्रत बस्नु भएको छैन भने त्यस्ता व्यक्तिले चाहिँ यो व्रत कामनाले युक्त भएर यो चिज प्राप्ति होस् भनेर चाहिँ बस्न चाहिँ मिल्दैन भनेको छ भने यदि तपाईले कुनै पहिलेदेखि सोमबारको व्रत बस्दै आउनुभएको छ र योपालि साङ्गे गर्न खोज्नु भएको छ भने अब साउनको 24 गतेसम्म बृहस्पति अस्तै छ, 3 दिनसम्म सूतक लाग्छ। त्यसो भएको कारणले तपाईले साउन महिनाभर नगरेर भदौको 12 गतेसम्म चन्द्रमास अनुसार साउन महिना भएको कारणले भदौमा पर्ने सोमबारमा तपाईले चाहिँ साङ्गे गर्न सक्नुहुन्छ है त। अब सोमबारको विषयमा धेरै कुराहरू चाहिँ बताइएको छ है। यदि तपाईले अब पहिलो पटक यसभन्दा पहिला कुनै सोमबारको साउनको व्रत बस्नुभएको थिएन भने नयाँ बस्नेले चाहिँ नगर्नुहोला। उहाँहरूले चाहिँ केवल भगवानको चाहिँ मन्दिर दर्शन गर्ने, आराधना गर्ने गर्नुहोला है त। अब शङ्करको पूजा गर्नाले, भगवान शङ्करको पूजा गर्नाले सन्तानको प्राप्ति हुन्छ, जीवन साथीको प्राप्ति हुन्छ, उत्तम वर उत्तम पत्नीको प्राप्तिका निमित्त पनि यो सोमबारको व्रत बस्ने गरिन्छ। भगवान शङ्करको व्रत बस्नाले, सोमबारको व्रत बस्नाले, साउनको व्रत बस्नाले धन चाहनेलाई धन प्राप्ति हुन्छ, विद्या चाहनेलाई विद्या प्राप्ति हुन्छ, सुख समृद्धि चाहनेलाई सुख समृद्धि प्राप्ति हुन्छ। यानि कि जो भक्तले जे चिताएर भगवान शङ्करको आराधना गर्दछ त्यसलाई त्यही प्राप्ति हुन्छ। त्यसो भएको कारणले निर्धक्क भएर भगवान शङ्करको चाहिँ आराधना गर्नुहोला, तपाईहरूलाई फल मिल्नेछ। मिति अनुसार साउनको 1 गतेदेखि 30 गतेसम्मका कुराहरू भए, चारवटा सोमबारका कुरा भए भने अब म तपाईहरूलाई तिथि अनुसार बताउँदछु। यानि कि हामीले गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको समयलाई तिथि अनुसार चन्द्रमास अनुसार भन्दछौँ। त यो अनुसार हेर्ने हो भने तपाईको तिथि अनुसार तपाईले व्रत बस्दै हुनुहुन्छ भने साउनको 18 गते तदनुसार अगस्त 3 तारिकको दिन पहिलो सोमबार पर्न गएको छ। साउनको 25 गते तदनुसार अगस्त 10 तारिकको दिन दोस्रो सोमबार पर्न गएको छ भने भदौको 1 गते तदनुसार अगस्त 17 तारिकको दिन तेस्रो सोमबार पर्न गएको छ भने भदौको 8 गते तदनुसार अगस्त 24 तारिकको दिन चौथो सोमबार पर्न गएको छ। त भदौको 8 गते साउनको 18, साउनको 25, भदौ 1 र भदौ 8 गरेर यी चारवटा सोमबार पर्न गएका छन्। यो गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको समय भनेको त्यो विशेष गरेर चन्द्रमास अनुसारको साउन महिना हो र विशेष गरेर भारततिर पनि यो चन्द्रमास अनुसार नै मनाउने परम्परा छ। तर नेपालमा चाहिँ यो तिथि अनुसार भन्दा पनि महिना अनुसारले 1 गतेबाट 30 गतेसम्मै साउन महिना छ भन्ने किसिमको त्यो बुझाइ भएको कारणले धेरैलाई यो तिथि अनुसारको थाहा छैन। तर गर्नुपर्ने वास्तविकता के हो त भन्दाखेरि हामीले तिथि अनुसार नै मनाउनु पर्ने हो। त गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म तपाईहरुले चाहिँ गर्न सक्नुहुनेछ। साउनको 18 गतेबाट भदौको 12 गतेसम्म साउन महिना रहेको छ। त साउन महिना भदौको 12 गतेसम्म तपाईहरुले चाहिँ चोखो निष्ठो रहने भगवान शिवजीको आराधना गर्न सक्नुहुनेछ। र मिति अनुसार गर्नेले पनि साउनको 1 गतेबाट भदौको 12 गतेसम्म गरिदिनु भयो भने तिथि मिति दुईटै तपाईको चाहिँ हुनेछ, त्यो दुईटैको फल तपाईलाई प्राप्त हुनेछ। अब श्रावण मासको साङ्गेता गर्न खोज्ने व्यक्तिहरू, व्रत बसेर सोमबारको व्रत साङ्गेता गर्न खोज्नेहरूले भदौको 1 गते अथवा भदौको 8 गतेको सोमबारमा तपाईले व्रत साङ्गे गर्न सक्नुहुन्छ। अब यहाँ कतिपयले फेरि चारवटा सोमबार परेको छ, चारवटा सोमबारको त व्रत बस्न हुन्न भन्ने किसिमका पनि भ्रम फैलाएको पाइन्छ। पाँचवटा मात्रै बस्नु पर्दछ भन्ने पाइन्छ। त्यस्तो होइन। भगवान शिवजीको सोमबारको व्रत एउटा मात्रै बस्नुभयो भने पनि अधिक फल मिल्छ। कहिलेकाहीँ यदि पाँचवटा त्यसमा चाहिँ पर्दछन् भने त्यो अहोभाग्य हो, राम्रो हो, होइन? हामीले एउटा मात्रै पनि बस्न सक्छौँ, पाँचवटा बस्न सक्छौँ, अथवा सोमबारलाई 16वटा पुर्याएर 16वटा सोमबारको व्रत बसेर 17औं सोमबारमा हामीले साङ्गेता गर्न पनि सक्छौँ। त्यसो भएको कारणले चारवटा पाँचवटा त्यतापट्टि चाहिँ तपाईँहरू नलाग्नुहोला। र बृहस्पति अस्त भएको कारणले यो पटक नयाँ सुरु गर्न केवल अहिलेसम्मै केही नगरेकाले, केवल अहिले यो वर्षबाट नयाँ सुरु गर्न खोजेकाले भने नगर्नुहोला। अब यो व्रत कसले बस्न हुन्छ हुँदैन भन्ने विषयमा बच्चादेखि वृद्धसम्म स्त्री पुरुष सबैले भगवान शिवजीको अगाडि कुनै पनि यो जात त्यो जात यसले त्यसले गर्ने नगर्ने भनेर कुनै भेद छैन। सबै व्यक्तिले, सबै जातिले, सबै लिङ्ग भएका व्यक्तिहरूले सबैले चाहिँ यो श्रावणको चाहिँ उपासना गर्न सकिन्छ, सोमबारको व्रत बस्न सकिन्छ। यदि तपाईँ रोगी हुनुहुन्छ, यदि तपाईँ वृद्ध हुनुहुन्छ, यदि तपाईँ सक्नुहुन्न भने सादा सात्विक भोजन गरेर तपाईँले चाहिँ व्रत बस्नुहोला। अब यो साउन महिनामा चाहिँ हरियो लगाउने परम्परा पनि छ। अब यो शास्त्रमा चाहिँ हरियै लगाउनुपर्छ भनेर चाहिँ भनेको छैन, त्यो हाम्रो चाहिँ एउटा चाहिँ परम्परा हो। यदि तपाईँले चाहिँ सके मन लाए चाहिँ लाउँदा पनि भयो, नत्र भने हरियो नै लाउनुपर्छ, मेहन्दी नै हातमा लाउनुपर्छ भन्ने चाहिँ होइन। तपाईँ चाहिँ शुद्ध पवित्र वस्त्र लगाएर, अब चाहिँ विवाहिता स्त्रीहरूले षोडश श्रृङ्गार गरेर राता वस्त्रहरू लगाएर, पुरुषहरूले सेता पहेँला वस्त्रहरू लगाएर, निधारमा भस्म लगाउने, गलामा रुद्राक्ष माला लगाउने, हैन, यस्ता किसिमबाट तपाईँले भगवानको आराधना गर्नुहोस्। अब केही पनि गर्न सकिएन भने पनि, श्रावण महिनामा केही गर्न सकिएन भने पनि कमसेकम शिवालय मन्दिरमा गएर चाहिँ शिवालय मन्दिरमा गएर दर्शन गर्नुहोस्, शिवजीलाई एकमखारा जल चढाइदिनुहोस्, एउटा बेलपत्र मात्रै चढाउनु भयो भने पनि ठुलो फल प्राप्ति हुन्छ। अब सकियो भने सकेसम्म चाहिँ श्रावण मासमा चाहिँ महिनैभरि चाहिँ रुद्री गर्ने, नसके एक दिन भए पनि चाहिँ घरमा ब्राह्मण बोलाएर रुद्री गर्नुहोला है, रुद्री गर्नुहोला। त्यसो भएको कारणले जसरी 16 श्राद्ध बृहस्पति अस्त भयो भनेर हामीले आफ्ना बाआमाको श्राद्ध नै नगर्ने त गर्दैनौँ नि, श्राद्ध गर्छौँ नि, हो त्यस्तै हो श्रावण महिना पनि फेरि खोजेर आउँदैन, यो चाहिँ नैमित्तिक कर्म जस्तो पर्दछ। त्यसो भएको कारणले यहाँ तपाईँले आनन्दसँग पोरपोर गरिराखेका व्यक्तिले रुद्री पूजाहरू पनि तपाईँको मन भयो सर भयो भने गर्न मिल्छ। झन् विशेष गरेर कामनाले युक्त भएर गर्ने काम नगर भनेको हो, तर हाम्रो शास्त्रमा भनिएको छ कामनाले गरिएको भक्तिभन्दा निष्काम भावले गरिएको भक्ति सर्वोत्कृष्ट हुन्छ भनिएको छ। त्यसैले कुनै इच्छै नराखिकन भगवानका नाममा चाहिँ रुद्री गरिदिनुहोस्, भगवानका शिव कथाहरू सुन्नुहोस्, शिव पुराणहरू सुन्नुहोस्, आफैले वाचन गर्नुहोस्, आफैले अध्ययन गर्नुहोस्, सुन्नुहोस्, त्यो अति राम्रो हुन्छ। ॐ नमः शिवाय मन्त्रको जप गर्नुहोस्, त्यो अत्यन्तै राम्रो हुन्छ। यो कामहरू अवश्यमेव अवश्यमेव तपाईँहरूले चाहिँ गर्नुहोला। अब यो श्रावण महिनामा चाहिँ के खाने के नखाने भन्ने विषयमा माछा, मासु, अन्डा, लसुन, प्याज, रक्सी, चुरोट जस्ता कुराहरू, सुर्तीजन्य कुराहरू तपाईँहरूले चाहिँ कहिल्यै पनि खानु हुँदैन। त्यसमा पनि तपाईँले साउन महिनामा नखानुहोला। जब तपाईँ सादा सात्विक खाएर चाहिँ भगवानको आराधना गर्नुहुन्छ भने तपाईँमा शिवशक्तिको चाहिँ कृपा रहन्छ। साउनमा चाहिँ दुग्धजन्य चिजहरू खाएर हामीहरूले चाहिँ अझ विशेष गरेर एक छाक खाएर चाहिँ व्रत बस्न सक्छौँ। यो सोमबारको व्रत बस्नेले बेलुका भगवान शङ्करको पूजा गरिसकेपछि एक छाक हामीले भोजन लिन सक्दछौँ। सोमबारको व्रत बस्ने व्यक्तिले दिउँसोमा नसुत्नु, ब्रह्मचर्यमा रहनु, हैन, अर्काको कुरा नकाट्नु, भगवानको चाहिँ आराधना गर्नु, मन्त्र जप गर्नु, यो कुराहरू गर्नुहोला। र विशेष गरेर चाहिँ यो श्रावण महिनामा चाहिँ अर्काको धनको अन्न नखानु भन्छ। हुन त अब कहिलेकाहीँ आपत्ति पर्यो, कहीँ गइयो, अप्ठ्यारो पर्यो भने त अलग कुरा भयो, आपत्तिकाले मर्यादा नास्ति भन्छ, आपत्ति समयमा मर्यादा हेरिँदैन। तर पनि सकेसम्म आफैले नुहाइधुवाइ गरेर आफैले पकाएर खाएको अति राम्रो, नभए चाहिँ शुद्ध भएको ठाउँमा चाहिँ खानुहोला। अनि गएर चाहिँ मुला, भान्डा, चिचिन्नो, साग, मसुराको दाल, बासी चिज चाहिँ नखानु भनेर चाहिँ यो समयमा बताइएको छ। सम्भव भएसम्म बासी पानीहरू पनि नखाने, यदि सम्भव हुँदैन भने त्यो पानी यदि बासी भएको छ भने त्यसमा एउटा बेलपत्र राखिदिएर, कुशका टुक्रा राखिदिएर, तुलसी पत्र राखेर त्यसलाई हामीहरूले प्रयोग गर्न सक्छौँ। कुभिन्डो पनि यो समयमा चाहिँ खानु हुँदैन भनिएको छ। यो समयमा चाहिँ हामीहरूले जति सकिन्छ भगवानको चाहिँ नाम जप्ने, शिव शिव भनेर भगवानको नाम जप्ने, रुद्राक्ष माला लगाउने, त्रिपुण्ड धारण गर्ने, हैन, त्यस्तै गरेर चाहिँ भगवान शिवजीका कथाहरू सुन्ने। मैले पनि शिव महापुराणका कथाहरू प्रत्येक दिन थोरै धेरै राखेको छु, ती कथाहरू पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। त भगवान शिवजीको तपाईँले जे चिताएर तपाईँले चाहिँ आराधना गर्नुहुन्छ त्यो तपाईँलाई अवश्य अवश्यमेव प्राप्त हुन्छ। त्यसो भएको कारणले भगवान शिवजीको चाहिँ आराधना गर्नुहोस्। भदौको चाहिँ 8 गते साङ्गेता गर्नेले 8 गतेको सोमबार गर्नुहोस्, हैन, उद्यापन गर्नुहोस्। किनकि हामीले कुनै पनि व्रत बसिसके पछाडि चाहे पूर्णिमाको व्रत होस्, चाहे आइतबारको, चाहे मङ्गलबारको, चाहे सोमबारको, कुनै पनि व्रत बसिसकेपछि त्यो व्रतको चाहिँ साङ्गेता गरिएन भने त्यसको फलै मिल्दैन। त्यसो भएको कारणले व्रत बसिसकेपछि व्रतको साङ्गेता गर्नुपर्दछ। त्यसो भएको कारणले यी कर्महरू गर्नुहोस् र केही सकिएन भने पनि साउन महिनाभर चाहिँ दिनदिनै स्नान गर्नुहोस्, भगवान भोलेनाथको चाहिँ मन्त्र जप गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, शिव कथाहरू सुन्नुहोस्, एक लोटा जल भगवान भोलेनाथलाई चढाइदिनुहोस्। यति मात्रै गर्नुभयो भने भोलेनाथको कृपा तपाईलाई प्राप्त हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।